अलिकति सोचेर हेर्नुहोस् त, तपाईँ एउटा भिडियो बनाउनु भयो, थम्बनेल निकै आकर्षक बनाउनु भयो, टाइटल पनि पर्फेक्ट लेख्नुभयो, सबै कुरा तयार भयो, तर जति बेला अपलोड गर्नुभयो भ्युज चाहिँ शून्य, इङ्गेजमेन्ट पनि शून्य, भिडियो डेड जस्तै भयो। अनि तपाईँ सोचिराख्नु भएको छ, मैले त सबै कुरा सही गरेको थिएँ, फेरि समस्या कहाँ भयो? असली कुरा के हो भने गल्ती त्यही भइरहेको छ जहाँ धेरैजसो नयाँ युट्युबरहरूले गर्छन् अपलोड गर्ने समयमा। किनभने युट्युबमा केही यस्तो गल्तीहरू हुन्छन् जुन साना देखिए पनि अल्गोरिदमलाई धेरै नराम्रो सिग्नल जाने गर्छ। यही कारणले तपाईँको भिडियोमा भ्युज रोकिन्छ र च्यानल फ्रिज जस्तै हुन्छ। तर यदि यी गल्तीहरू अहिले नै बुझ्नुभयो भने अर्को अपलोडबाट तपाईँको च्यानल साँच्चीकै बुम गर्न सक्छ र भ्युज रोकिने होइन, दौडिन थाल्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यी नै साना गल्तीहरूले निर्णय गर्छ तपाईँको भिडियो चल्छ कि डेड हुन्छ। अनि हो, सेकेन्ड लास्ट गल्ती विशेष गरी उनीहरूको लागि हो जसको च्यानल मोनिटाइजेसन भइसकेको छ। त्यसैले यदि तपाईँको च्यानल मोनिटाइजेसन भइसकेको छ वा हुन लागेको छ भने त्यो भाग छुटाउनु हुँदैनन्। पहिलो ठुलो गल्तीको कुरा गर्दाखेरि गलत भिडियो क्याटेगोरी छान्नु। धेरैजसो मानिसहरूले सुरुमै गर्ने सबभन्दा सामान्य गल्ती हो गलत भिडियोको क्याटेगोरी चयन गर्नु। तपाईँ सोच्न सक्नुहुन्छ क्याटेगोरीले के फरक पर्छ र, तर धेरै ठुलो फरक पार्छ यसले, किनकि युट्युबले क्याटेगोरीलाई भिडियोको सुरुवाती कन्टेन्ट बुझ्न प्रयोग गर्छ। यसले प्लेटफर्मलाई बताउँछ कि तपाईँको भिडियो कसको लागि हो, कमेडी मन पराउनेहरूको लागि हो कि टेक भिडियो हेर्नेहरूको लागि हो कि अर्को कुनै रुचि भएको दर्शकहरूको लागि हो। यदि तपाईँ गलत क्याटेगोरी चयन गर्नुभयो भने भिडियो गलत दर्शकसम्म पुग्छ, त्यसपछि सिटिआर घट्छ, अर्थात् क्लिक गर्ने मानिस कम हुन्छ र वाच टाइम पनि घट्छ। उदाहरणका लागि मानौँ एउटा युट्युबरले स्मार्टफोनको रिभ्यू भिडियो अपलोड गर्यो, तर त्यो गल्तीले कमेडी क्याटेगोरी राख्यो। नतिजा के आउँछ? भिडियोमा मात्र 500 भ्युज आयो। पछि क्याटेगोरी सही बनायो र त्यही भिडियोमा केही समयमै 10,000 भ्युज पार गर्यो। त्यसैले नियम सधैँ सम्झिनुहोस्, सही भिडियोको लागि सही क्याटेगोरी एकदम जरुरी हुन्छ। यदि क्याटेगोरीमा डाउट छ भने एउटै टपिकको धेरै भ्युज भएको भिडियो लिङ्क लिनुहोस् र क्याटेगोरी चेकर वेबसाइटमा गएर राख्नुहोस् र हेर्नुहोस्। यसले तपाईँलाई एक्ज्याक्ट क्याटेगोरी देखाइदिन्छ। यो सानो स्टेपले अल्गोरिदमलाई क्लियर सिग्नल दिन्छ। त्यस्तै दोस्रो ठुलो गल्ती हो मेटा डेटालाई इग्नोर गर्नु। मेटा डेटा भनेको टाइटल, डिस्क्रिप्सन, ट्याग, यी तीनवटाले युट्युब र गुगल दुवैले बताउँछ कि भिडियो कुन विषयमा हो। यदि तपाईँले टाइटल, डिस्क्रिप्सन, ट्याग अप्टिमाइजेसन गर्नु भएन भने भिडियो ऱ्याङ्क हुन गाह्रो हुन्छ। एउटा सिम्पल ट्रिक बुझ्नुहोस्। यदि तपाईँको टपिक छ how to make money with YouTube भने भिडियो फाइल नेम पनि त्यही राख्नुहोस्, how to make money with YouTube.mp4। त्यसपछि यही किवर्ड टाइटलमा, डिस्क्रिप्सनमा, ट्यागमा पनि राख्नुहोस्। यसले स्ट्रङ एसइओ सिग्नल दिन्छ। त्यस्तै तेस्रो गल्ती हो अटोमेटिक च्याप्टर प्रयोग गर्नुहोस्। च्याप्टरहरू भ्युवरको लागि मात्र होइन, एसइओको लागि पनि धेरै शक्तिशाली हुन्छ। गुगलमा सर्च गर्दा धेरै पटक भिडियो सिधै एक्ज्याक्ट एन्सर भएको ठाउँबाट खुल्छ। त्यो च्याप्टरको शक्ति हो। तर अटो च्याप्टर धेरै पटक गलत हुन्छन्, त्यसैले म्यानुअली च्याप्टरहरू राख्नुहोस्। 0.0बाट सुरु गर्नुहोस्। हरेक च्याप्टर कम्तीमा 10 सेकेन्डको हुनुपर्छ। एसइओ फ्रेन्डली नाम राख्नुहोस्। उदाहरणका लागि YouTube upload mistake, best metadata setting, tag optimization। Question style chapter अझै प्रभावकारी हुन्छ। यदि तपाईँ क्वेसन अनुसार राख्नुभयो भने अझै प्रभावकारी हुन्छ, जस्तै कि what are YouTube upload mistake and question mark। त्यस्तै चौथो गल्ती हो सब टाइटल अपलोड नगर्नु। विश्वभर धेरै मानिसहरूले इङ्ग्लिस सब टाइटल प्रयोग गरेर भिडियो हेर्छन्। यदि तपाईँ नेपाली, हिन्दी वा अरू भाषामा भिडियो बनाउनुहुन्छ भने इङ्ग्लिस सब टाइटल थप्दा इन्टरनेसनल रिच बढ्छ। यसले नयाँ अडियन्स ल्याउँछ, सिपिएम बढाउन सक्छ, ग्लोबल भ्युज दिन्छ। तपाई सबटाइटल बनाउन च्याट जिपिटीको प्रयोग गर्न सक्नुहुन्छ, फ्रिलान्सर राख्न सक्नुहुन्छ। पाँचौँ गल्ती हो ट्याग ऱ्यान्डम हाल्नु। युट्युबले भन्छ ट्यागको इम्प्याक्ट कम छ तर शून्य होइन। गल्ती के हुन्छ भने मानिसहरूले ट्यागमा लेख्छन् भाइरल, फनी, सब्सक्राइब गरिदिनु, तर टपिक मिसम्याच ट्यागले अल्गोरिदम कन्फ्युज हुन्छ। सही तरिका के हो भने तपाईँ आफ्नो जुन पनि टाइटल बनाउनु भएछ च्याट जिपिटीबाट गएर तपाईँ त्यसको ट्यागहरू, किवर्डहरू खोज्न सक्नुहुन्छ, मद्दत लिन सक्नुहुन्छ त्यसबाट। त्यस्तै छैटौँ गल्ती हो मेड फर किड्स गलत सेट गर्नु। यदि तपाईँले गल्तीले मेड फर किड्स राख्नुभयो भने तपाईँको कमेन्ट बन्द हुन सक्छ, नोटिफिकेसन कम आउँछ, रिच घट्छ। यदि कन्टेन्ट जेनरल अडियन्सको लागि हो भने "No, it's not made for kids" छान्नुहोस्। सातौँ गल्ती हो पिन कमेन्ट नगर्नु। कमेन्ट सेक्सनमा एक्टिभ देखिनु अल्गोरिदमको लागि राम्रो सिग्नल हो। भिडियो पब्लिस भएपछि तुरन्तै पिन कमेन्ट राख्नुहोस्। भिडियो कस्तो लाग्यो, तपाईँको विचार के छ, यसले इङ्गेजमेन्ट चाहिँ बढाउँछ। त्यस्तै आठौँ गल्ती हो भिडियो तुरन्त पब्लिस गर्नु। अपलोड पछि भिडियो प्रोसेसिङ पुरा नभई पब्लिस गर्दा भ्युवरले ब्लर भर्जन देख्न सक्छ। यसले पहिलो इम्प्रेसन नै बिगारिदिन्छ। राम्रो तरिका के हो भने भिडियो अपलोड गरेर कम्तीमा 3देखि 6 घन्टासम्म सेड्युल यसको राख्नुहोस्, ताकि त्यो भिडियो पुरै प्रोसेसिङ कम्प्लिट होस्। नौमा गल्ती हो मोनिटाइजेसन च्यानलहरूको लागि अटो एड्समा छोड्नु। यदि भिडियो 8 मिनटभन्दा लामो छ भने अटो एड्सले गलत ठाउँमा एड राख्न सक्छ। यसले के हुन्छ, रिटेन्सन चाहिँ घटाइदिन्छ। यदि तपाईँको 8 मिनटभन्दा लामो भिडियो छ भने आफै म्यानुअल एड ब्रेक राख्नुहोस्। दसौँ गल्ती हो प्लेलिस्टमा भिडियो नहाल्नु। प्लेलिस्टले वाच सिजन टाइम बढाउँछ। एक भ्युवरले एउटा भिडियो हेरेपछि अर्को भिडियो पनि हेर्छन्। यसले च्यानल ग्रोथ तेज बनाउँछ। प्लेलिस्टलाई मिनी सिरिज जस्तो बनाउनुहोस्। यदि यी 10वटा गल्तीहरू तपाईँले सुधार्नुभयो भने तपाईँको भिडियोमा भ्युज राम्रो आउन थाल्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि thank you so much for watching.